नमस्ते सम्पूर्ण साथीहरूमा म राम थापाको तर्फबाट। कृपया राम थापा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै राम थापा फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। हरेक दिन मैले नयाँ पुराना गरी स्मार्ट लाइसेन्सका नामावलीहरू लिएर आउने गर्दछु। कृपया भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। आज २०८१ साल असोज १८ र १९ गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरूको नामावलीहरू देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरूले यो भिडियो कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। र मैले लिएर आउने हरेक भिडियोहरू नेपालभर प्रिन्ट भएका लाइसेन्सको नामावली लिएर आउने गर्दछु। धेरै साथीहरूले भन्नुभएको छ यो कुन जिल्लाको हो भनेर। म साथीहरूलाई भन्न चाहन्छु कि यो नेपाल अधिराज्यभरिको प्रिन्ट भएर आएका लाइसेन्सहरूको नामावली हो। लाइसेन्स सम्बन्धी हजुरहरूलाई आफ्नो लाइसेन्स चेक गर्नु परेमा कृपया हजुरहरूले मलाई म्यासेज मार्फत आफ्नो लाइसेन्स नम्बर लेखेर पठाउनुहोला। म हजुरहरूको लाइसेन्स आयो कि आएन भनेर म हेर्नको लागि सहयोग गर्नेछु। यदि हजुरहरूलाई लाइसेन्स सम्बन्धी कुनै पनि जानकारी थाहा छैन भने, लाइसेन्स हेर्ने तरिका थाहा छैन भने कृपया म्यासेज गर्नुहोला। किनकि अब धेरै साथीहरूलाई त अवश्य पनि यो लाइसेन्स कहाँ गएर हेर्ने भन्ने थाहा छ, तर कति साथीहरूलाई चाहिँ थाहा छैन। थाहा नहुने जतिले कृपया मलाई म्यासेज गर्नुहोला। म हजुरहरूको म्यासेज हेरेर हजुरहरूलाई रिप्लाई गर्नेछु। कृपया हजुरहरूले लाइसेन्स नम्बर लेखेर पठाउनुहोला। कृपया फोटो नपठाउनुहोला, किनकि फोटोबाट कपी हुँदैन। हजुरको लाइसेन्स नम्बर लेखेर पठाउनु भयो भने कपी गर्न सजिलो हुन्छ र छिटो हुन्छ। यस कारणले गर्दा धेरै साथीहरूको रिप्लाई मैले छिटो दिन सक्दछु। यस कारणले गर्दा फेरि साथीहरू हजुरहरूले लाइसेन्स नम्बर लेखेर पठाउनुहोला। हजुरहरूको रिप्लाई ढिलो चाँडो अवश्य पनि आउनेछ। म हजुरहरूको चेक गरिदिनेछु। यहाँभन्दा पहिला म अत्याधिक बिजी भएको कारणले गर्दा फेरि हजुरहरूको म्यासेज हेर्न पाएको थिइनँ। अब हजुरहरूको म्यासेज मैले समय मिलेसम्म हेर्नेछु। दिनको 2-3 घन्टासम्म हजुरहरूको म रिप्लाई दिने प्रयास गर्नेछु। ढिलो चाँडो अवश्य पनि हजुरहरूले रिप्लाई पाउनुहुनेछ। यस कारणले गर्दा फेरि हजुरहरू फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ र राम थापा युट्युब च्यानलमा पनि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। कृपया राम थापा युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र राम थापा फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। र साथै म टिकटकमा पनि राम थापा छ, टिकटकलाई पनि फलो गरिदिनु होला। हरेक दिन मैले नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु लाइसेन्स सम्बन्धी। यस कारणले गर्दा पनि हजुरहरूले च्यानललाई सब्सक्राइब र पेजलाई फलो गर्नुहोला, ताकि मैले लिएर आउने नयाँ नयाँ अपडेटले गर्दा फेरि हजुरहरूलाई आफ्नो लाइसेन्स आयो कि आएन भनेर थाहा पाउनको लागि निकै नै सहज हुनेछ। र साथीहरू भिडियोहरू अन्तिमसम्म हेर्नुहोला, किनकि हजुरहरूले अन्तिमसम्म हेर्नु भएन भने हजुरहरूको नाम गएको आएको कुनै थाहै हुँदैन। यस कारणले गर्दा फेरि हरेक दिनको भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला, ताकि हजुरहरूको साथीहरूले पनि भिडियो हेरेर लाइसेन्स आयो कि आएन भनेर थाहा पाउनुको लागि सहज हुनेछ। यस कारणले गर्दा फेरि कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हजुरहरूको लाइक, सेयर, कमेन्टले गर्दा फेरि मलाई अझ आगामी दिनमा पनि भिडियो बनाउनको लागि सहज हुनेछ। हजुरहरूको सल्लाह सुझावले नै म अगाडि बढ्ने हो। भिडियो सम्बन्धी हजुरहरूलाई कुनै पनि गुनासो, सल्लाह, सुधार गर्नुपर्ने भए कृपया निर्धक्क भएर कमेन्ट बक्समा लेख्नुहोला अथवा म्यासेज गर्नुहोला। हजुरहरूको सुझाव सल्लाह नै मैले सल्लाहहरूलाई नै मैले हेरेर म भिडियोहरू अगाडि बढाउनेछु आगामी दिनहरूमा। यस कारणले गर्दा कृपया हजुरहरूले आफूको मनमा लागेको सल्लाह सुझाव दिनु।